अनि हामीले चाहिँ यो विदेशमा बस्दाखेरि पनि एउटा नेपालको एउटा झल्को दिउँ न, एउटा सोसाइटीको झल्को दिउँ। मसला अमेरिकाबाट आएको छ होइन, लसुन थाइल्यान्डबाट आएको छ, अदुवा चाहिँ नेपालबाट आएको छ। जब लास्ट तकमा जान्छु राजीव भाइको झझल्को आउँछ क्या त्यहाँनिर। राजीव भाइ त हाम्रो सार्वजनिक भाइ जस्तो भइसकिसक्यो क्या। ऊ नआउँदाखेरि जसरी यहाँ बत्ती बेगर यहाँ अँध्यारो हुन्छ नि, त्यस्तै यस्तो खालको जक्सनमा चाहिँ नि राजीव भाइ भएन भने अँध्यारै हुन्छ ल।
स्प्राइटमा डन गरायो मलाई होइन, बस्ने ज्यामा स्प्राइट खान्छु म भनेको, ए लास्टमा त धोका भयो।
तर तपाईँलाई पनि थाहा थियो केटाहरू स्प्राइट खाने जस्तो त।
स्प्राइट भनेर कान्छ मलाई कालो स्प्राइट।
गोरुलाई बाबु, गाईलाई आमा मान्ने भने खसीलाई अङ्कल मान्ने त।
प्यारो चाहिँ मेरो कान्छो हो सबैभन्दा, अनि सेकेन्ड मात्रै अरूको, फर्स्ट चाहिँ मेरो कान्छो
हो।
जो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे।
रुमाल क्या मालुम कोटेको खल्तीमा, ए रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया दे, मलाई चोखो माया दे।
Have a safe flight.
ल, thank you यार। राजीव भाइको भ्लगलाई सब्सक्राइब एन्ड लाइक चाहिँ गर्न नबिर्सिनु र कमेन्ट
नवीनलाई सबैले हाम्रो होल टिमबाट मिस हुनुपर्छ।
ल ल ल
ल, आजको कुरा मिलेको उपलक्ष्यमा हामीले यो भिडियोमा
मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर।
झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्फोडेर, हिले खबर भनिहालिने मुखै फोरेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर।
कुकको टिचर हो ऊ चाहिँ, जसले जे भने पनि
टिचिङ गर्छ उसले।
अब मिस्टर गोपाल चौधरी भनेको चाहिँ कुक मास्टर हो।
होइन सर, यो
कुकलाई
यो भनेको चाहिँ मिस्टर केपी शर्मा ओलीले दिएको अब एउटा मोटिभेसनलाई चाहिँ फलो गरेर यो अर्कै किसिमको सुप बन्दैछ यहाँ चाहिँ। टर्कीको माल, पुरै टर्कीको मालमा धेरै कुराहरू मिसिएको छ यहाँ। मसला अमेरिकाबाट आएको छ होइन, लसुन थाइल्यान्डबाट आएको छ, अदुवा चाहिँ नेपालबाट आएको छ होइन।
नेपालको
यस्तो खालको माल बन्दैछ यहाँ चाहिँ। अहिले सबैले चाख्नुपर्छ, किनभने आजको दिन भनेको our day भन्छ क्या इङ्ग्लिसबाट चाहिँ, our day.
अनि यता हाम्रो गोपाल सोल्टीको के स्पेसल हुँदैछ यहाँ?
हटमाट स्पेसल।
दादाको?
मेरो त स्पेसल चिप्स फुर्यो सक्यो।
अनि हाम्रो रोहन ड्रागन सोल्टीको के हुँदैछ?
हाम्रो अब चटपट बन्दैछ।
त्यता फेरि चटपट हो। ल है।
नेवारी र चौधरीहरूको ब्रान्ड खतरै हो।
ल, अब मेरो यहाँ यस्तो कटिङ चाहिँ सुरु भइसक्यो। अब यो मिक्सिङ गर्नु मात्रै बाँकी छ। अब चाउचाउ मात्रै होइन। यो हाम्रो प्रवीण दाइले चाहिँ नेपालबाट ल्याएको वाइवाई हाम्रो टक्क हालेर।
वाइ वाइ स्पोन्सर।
अनि यो पनि हामीलाई ठुलो हुँदो रहेछ होइन, सानो सानो कुरोले नै खुसी हुन पनि सिक्नु पर्दो रहेछ कहिलेकाहीँ।
त्यही त नि।
मेरो कान्छाको स्पेसल थियो चटपटे।
ल है त, ल है, यता फेरि सोल्टी फेरि एकदम कडा हो दाइ।
अब आज चाहिँ हाम्रो ग्यादरिङ हुँदैछ विशेष तरिकाको, किनभने हाम्रो ग्यादरिङ यस्तो हुँदैछ कि सबै साथीभाइ हामी एकै हौँ, भावनात्मक हिसाबले, साथीत्वको हिसाबले, हरेक हिसाबले है।
यो पनि देखाउनु
अनि हामीले चाहिँ यो विदेशमा बस्दाखेरि पनि एउटा नेपालको एउटा झल्को दिउँ न, एउटा सोसाइटीको झल्को दिउँ, एउटा फ्यामिलीको झल्को दिउँ, युनिटी के रहेछ भन्ने कुराहरू सबैलाई सिकाइदिउँ भन्ने उद्देश्यको साथ आज हामी यो चटपटे नेवार परिकार अनि यो विशेष तरिकाले अब यो भनेको माल पाक्दैछ यहाँ, यो मेरो आफ्नै हिसाबले।
ल दाइ, तपाईँलाई पनि विशेष स्वागत छ है।
ल धन्यवाद भाइलाई।
तपाईँको पनि त दुई शब्द जान्छ
मेरो त कान्छ केही छैन, म त निशब्द छु। आज साथीभाइसँग जमघट यस्तो रमाइलो भइरहेछ यहाँ, पुरै छोड्नु।
हामी कागती प्रेमी हो होइन, बस्नु न।
सालोको चाहिँ सालो पनि दुई शब्द जान्छ।
मेरो त म त भर्खर यहाँ नयाँ आएको, यहाँ घुलमिल हुन बाँकी छ अहिले।
म यो सबै स्प्राइटले खाने हो कि?
होइन, केही हुन्न दाइ।
गफै मात्र पिर्छ भनेको बनाएर दाइ।
बनाएर खुवाएर त्यो मसालाको स्वाद भन्दा मिठो स्वाद दियो हो।
नेवारको आइटममा नि लसुन र अदुवा धेरै चल्छ कि।
म त ड्रिङ्क्सहरू लिँदिनँ नि दाइ।
प्रवीण सरले प्रवीण दाईको बाटो के हो थाहा? मलाई थाहा भइसक्यो, क्लु ल्याउन पर्यो यो।
स्प्राइटमा डन गरायो मलाई होइन, बस्ने त्यहाँमा स्प्राइट खान्छु म भनेको, ए लास्टमा त धोका भयो।
तर तपाईँलाई पनि थाहा थियो केटाहरू स्प्राइट खाने जस्तो त।
स्प्राइट भनेर कान्छ मलाई कालो स्प्राइट।
कालो यस्तो
कालो स्प्राइट खुवायो आज मलाई।
ल उता फेरि उता।
यो पनि दिन्थ्यो। दोस्तीमा त एकदम डर आउँछ हो, त्यसमा घडीको हातले खाने आफ्नै।
यो चाहिँ हो नि त फेरि विशेष एक्सेप्ट चाहिँ गर्नु परेको हरेक कुराको।
गोरुलाई बाबु, गाईलाई आमा मान्ने भने खसीलाई अङ्कल मान्ने त।
मैले त नि साथीहरूलाई भन्दाखेरि अलिक दुःख के, प्रवीण सरलाई चाहिँ विशेष welcome गर्न हामीले भुलियो क्या, तर आजको दिन चाहिँ विशेष welcome गर्नु।
प्यारो चाहिँ मेरो कान्छो हो सबैभन्दा, अरूको अनि सेकेन्ड मात्रै अरूको, फर्स्ट चाहिँ मेरो कान्छो
हो।
मेरो कान्छो बना भनेको गठबन्धन परेर उता। मैले यस्तो इसारा दिएकै छैन, अनि इसारा दिएपछि म त दुईजनाको रुममा।
तिम्रो कुरा चाहिँ किन हामी सबै डायमन्ड हो क्या, तिमी हिरा न बन्ने कोसिस गर न।
डायमन्ड र हिरा चाहिँ के हो?
फरक छ नि भाइ।
हामी नेपाली
नाम त फेरि आइरहेको छ क्या, नाम त फेरि।
भाइलाई मुटु चिउो हुन्छ नि फेरि। मुटु कता कता चिउ हुन्छ कि
आफ्नो ठाउँमा धसक्क भइजान्छ।
होइन, यस्तो हो, सबै साथीभाइहरू।
ए, कहाँ करोडपतिहरू?
त्यो पाँच
को मालो अब मासु सक्यो त, अब त्यो एउटा यति खाँदा ठिक भयो त।
भर्खर कोही साथी जोइन हुँदैछ।
भाइहरूलाई विशेष धन्यवाद है।
विशेष आम बब्बल भयो।
नुन के नुन?
टक्क बवाल। एकदम A1। के छ दाइ?
मेवालाई विशेष धन्यवाद।
ल।
ल है, आमा आमा। ओ ओ बन्दै आउन्न।
ल।
Have a safe flight.
ल, thank you यार।
Have a safe flight.
राम्रोसँग जानु होला है।
ल बाबु, ल राजीव भाइ।
ल ल।
ओके, ल।
दुई शब्द, दुई शब्द।
दुई शब्द ल। राजीव भाइको के भ्लग हो? ल, राजीव भाइको भ्लगलाई सब्सक्राइब एन्ड लाइक चाहिँ गर्न नबिर्सिनु र कमेन्ट।
नवीनलाई सबैले हाम्रो होल टिमबाट मिस हुनुपर्छ।
राजीव भाइलाई अगाडि बढाऊ है त ल।
ल, ओके। तपाईँ पनि जाओस् न एउटा।
यो दुईटा दुईटा सकेपछि बल्ल हुन्छ।
क्रिस क्रिस।
ल, आजको कुरो मिलेको कुरो हामीले यो भिडियोमा अनि फेरि कम्पनीले ठिक छ नि फेरि।
जोइन।
म त बाल हालौ।
के डान्स हो यो?
प्रवीण सर हाम्रो मान्छे है फेरि।
अहिले तामाङले सही कुरा गरेको, मेरो मेरो भन्छ अहिले बल्ल।
तपाईँको भ्यालु राखेन क्या उसले, अरूलाई चाहिँ मेरो भनेर आफ्नो भ्यालु राखिदियो, तपाईँलाई हाम्रो बनाइदियो।
अब फेरि यस्तो खतरा उचालिदियो कि। टाउको झोलामा।
उनी हिरो छ।
ओइ, ओइ, फडी दाइ। ल, फडी दाइ, फडी दाइ, एक जाओस्। गयो, गयो, गयो।